कुरा गरिसकेका छौँ होइन। यसको बारेमा चाहिँ छ नि भाषाहरू मर्नु भनेको चाहिँ छ नि संस्कृति मर्नु पनि हो।
हजुर।
संस्कृति मर्नु भनेको हाम्रो ज्ञान होइन, सिप पनि मर्नु हो। ज्ञान सिप मर्नु भनेको चाहिँ छ नि मान्छेको चाहिँ छ नि ह्युमन सिभिलाइजेसनको चाहिँ छ नि तपाईँको लोप हुनसक्छ भन्ने चाहिँ छ नि यो वैज्ञानिकहरूको विद्वानहरूको चाहिँ छ नि भनाइ छ चाहिँ छ नि। यथार्थ कुरा त्यो हुन पर्छ होइन। त्यसमा चाहिँ छ नि भाषाको चाहिँ छ नि अब त्यो हुन त त्यसको चाहिँ छ नि जन्म कसरी भयो कसरी हुन्छ भन्ने कुरा त्यो छुट्टै चाहिँ छ नि भाषाविदको कुरा हो। तर चाहिँ सांस्कृतिक दृष्टिकोणले हेर्दाखेरि के देखिन्छ भने चाहिँ छ नि हामीले तपाईँ हामी इभन राज्य होस् होइन, तपाईँको चाहिँ समाज होस्, समुदाय होस्, सबैले चाहिँ आफ्नो भाषा र संस्कृति बचाएर राख्नुपर्छ चाहिँ छ नि उसको चाहिँ छ नि।
हजुर।
त्यसले चाहिँ छ नि उसको चाहिँ छ नि जीवन पद्धतिसँग चाहिँ छ नि त्यसको सम्बन्ध हुन्छ।
हजुर।
उसको चाहिँ छ नि ज्ञानसँग सम्बन्ध हुन्छ, सिपसँग सम्बन्ध हुन्छ, त्यसको चाहिँ उसको चाहिँ दैनिक जीवनसँगै सम्बन्ध हुन्छ होइन। त्यो एउटा पाटो भयो होइन।
हजुर।
दोस्रो पाटो चाहिँ छ नि तपाईँले जुन स्कुलहरूमा भन्नुभयो नि त्यो राम्रो कुरा हो, तर एउटा चाहिँ कन्डिसन के हुन्छ भने चाहिँ छ नि हजुरको।